बालेन शाह जुन मेयरमा आउनुभयो, यो कारण हो राजनीतिक रूपमा चाहिँ त्यहाँ तल खेलियो भन्ने यस्तो कुराहरू हुन्छ। यो वर्ष अलिक बढी अवरोध हुनुमा के हुन सक्छ म्याम कारण?
यो अब कस्तो छ भनेदेखि नि तपाईँको अब हामी सिस्डोल ल्यान्डफिल साइट भरिसकेको अवस्था थियो अनि हामी चाहिँ नयाँ ल्यान्डफिल साइटमा चाहिँ फोहोर विसर्जन गर्न सुरुवात गऱ्यौँ हामीले जेठको 10 गतेबाट। र त्यहाँ चाहिँ अब नयाँ ठाउँमा गइसकेपछि अब त्यहाँनिर तपाईँको त्यहाँ प्रभावित क्षेत्र प्रभावित बासिन्दाहरू पनि नयाँ भए होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि अब अलिकति बाटोको अवस्था पनि सहज छैन होइन। विसर्जन चाहिँ प्रभावकारी ढङ्गले भएन, गनायो, फोहोरको लिचेट चुयो भन्ने आदि विविध कारणहरू देखाएर पनि त्यहाँ बन्द हुने गरेको छ होइन। फोहोर विसर्जनमा चाहिँ आन्दोलन गर्ने भन्ने कुराहरू छ। यी भनेका यी पुरानै मागहरू हुन् उहाँहरूको होइन।
हजुर।
ती पुराना मागहरूलाई कतिपय
यो आन्दोलन घोषणा गर्नु यताउति तपाईँहरूलाई नौलो लाग्दैन होला है?
होइन, तपाईँको नौलो भन्दा पनि अब यसले तपाईँको फोहोर विसर्जनमा फोहोर व्यवस्थापनमा प्रभाव पार्ने हुनाले हामीलाई त्यसको असर त परि नै हाल्छ होइन।
हजुर।
अब कस्तो हुन्छ भनेदेखि अब त्यहाँ फोहोर आन्दोलन गर्ने भनेपछि यहाँनिर तपाईँको हाम्रो चाहिँ कर्मचारीहरू जो फोहोर ढुवानी गर्न जाने चाहिँ चालकहरू छन्, उनीहरू पनि अब चाहिँ आन्दोलन भयो भनेपछि उनीहरू जानलाई डराउँछन्, त्यसै पनि लिएर फोहोर लिएर जानलाई जोखिम मोलेर जान सक्ने अवस्था रहँदैन त्यहाँ।
महानगरपालिकाले चाहिँ जस्तो दक्षिणकाली भयो, विभिन्न ठाउँ फर्पिङ अथवा एबिसी कुनै विभिन्न ठाउँमा चाहिँ अहिले ल्यान्डफिल साइटको विकल्प खोजेको हो र म्याम?
त्यो ठाउँहरू खोजेको भनेको अब सम्भावित ठाउँहरू ल्यान्डफिल साइट होइन यो खोजेको भनेको।
हजुर।
हामीले चाहिँ यो कुहिने फोहोरको व्यवस्थापनको लागि चाहिँ स्पेसहरू कहाँ, सम्भावित ठाउँहरू कहाँ हुन सक्छन् भनेर पहिचानको लागि सम्भावित ठाउँहरू खोजेको हो। यो ल्यान्डफिल साइटको लागि होइन। ल्यान्डफिल साइट भनेको तपाईँको मल कारखाना, तपाईँको चाहिँ मल बनाउनलाई कम्पोस्टिङ गर्नको लागि चाहिँ सम्भावित ठाउँहरू कहाँ हुन सक्छन् र बाँकी फोहोर तपाईँको फोहोरबाट तपाईँको कम्पोस्ट कुहिने फोहोर मात्रै त हुँदैन नि त, बाँकी फोहोरहरू त तपाईँको फेरि ल्यान्डफिल साइटै लानुपर्ने हुन्छ। त्यो ल्यान्डफिल साइटको विकल्प खोजेको होइन कि त्यो ल्यान्डफिल साइटमा लानुपर्ने फोहोरहरूको मात्रा घटाउनको लागि त्यहाँ चाहिँ तपाईँको चाहिँ ल्यान्डफिल साइट व्यवस्थापन मापदण्डले के भन्छ भनेदेखि त्यहाँनिर चाहिँ कुहिने फोहोर हाल्नु हुँदैन भन्ने कुराहरू छ नि त। त्यो कुहिने फोहोरको व्यवस्थापनको लागि हामीले चाहिँ अब स्थानहरू पहिचान गर्नलाई प्रयासहरू गरेको हो होइन।
हजुर।
अब यो ल्यान्डफिल साइटै तपाईँको डम्पिङ साइटै बनाउने हिसाबले खोजेको होइन।
त्यो प्रयास सफल भएको छ अब कहाँ के गर्दै?
अब सम्भावित ठाउँहरू हेरिराखेका छौँ। अब के हुन्छ, अब तपाईँको जग्गा प्राप्ति जस्तो कुरो त्यति सहज हुँदैन। नगरपालिका टु नगरपालिका, निकाय टु निकायहरू कुराकानी गर्नुपर्ने हुन्छ होइन। त्यो नीतिगत कुराहरू छन् होइन। त्यहाँ अब जग्गा प्राप्ति गर्नु पर्यो, लिजमा लिनु पर्यो, त्यहाँको स्थानीय तहहरूबाट चाहिँ त्यसको स्वीकृति हुनु पर्यो होइन। ती कुराहरू छन्। अब विभिन्न सम्भावित ठाउँहरू हेरेका छौँ, अब हेरौँ कहाँ हुन्छ।
हजुर।
सिस्टोल हाम्रो पुरानो ल्यान्डफिल साइटबाट बञ्चरे डाँडा जानसम्म जाने जुन फोहोर ढुवानी गर्ने बाटो छ, त्यसको निर्माण कार्य भइरहेको छ। फोहोरमाथिको बाटो होइन, त्यो सहरी विकास मन्त्रालयले चाहिँ ठेक्का लगाएर काम गरिराखेको बाटो हो र त्यो बाटो बनाउने काम को लागि त्यहाँ सहजीकरण गर्नलाई हामीले 10 दिनसम्म फोहोर चाहिँ रोकेका थियौँ।
हजुर।
फोहोर सङ्कलन, ढुवानी, विसर्जन सम्पूर्ण कार्यहरू चाहिँ हामीले रोकेका थियौँ। त्यस कारणले गर्दाखेरि अब अहिले पनि तपाईँको चाहिँ यो बर्सातको कारणले धेरै ठाउँमा सडकहरू चाहिँ बिग्रेको अवस्थामा छ। जस्तो तिन पिप्ले सडक, मोर्खु तिन पिप्ले सडकको अवस्था पनि साह्रै नाजुक अवस्थामा छ। त्यहाँ पनि तपाईँको माथिबाट पहिरो झरेर सडकमा तल चाहिँ गाडीहरू चाहिँ हिँड्न सक्ने चाहिँ एकदम कठिन परिस्थिति छ त्यहाँनिर। त्यसले गर्दाखेरि पनि अहिले तपाईँको त्यहाँनिर सहज ढङ्गले जान सक्ने अवस्था छैन। तैपनि हामीले अहिले दिनमा 200 ट्रक जति गाडीहरू फोहोरहरू विसर्जन हुँदैछन्, जुन यो सडक बनाउने काम एकातिर र अर्को तपाईँको चाहिँ बाटो सहज नभएको कारणले गर्दाखेरि कसैको अवरोधको कारणले नभइकन, अवरोध पनि तपाईँको नहुने भन्ने होइन, बिचबिचमा तपाईँको चाहिँ सधैँजसो प्रायः बिचबिचमा अवरोध भइरहन्छ, मानवीय अवरोध पनि भइरहन्छ।
हजुर।
त्यो कारणले पनि फोहोर विसर्जनमा प्रभाव पारेको छ।
हजुर।
अब एक त सडक बनाउने काम पनि सँगसँगै भयो, त्यहाँ चाहिँ तपाईँको फोहोरमाथिको सडक जानुपर्ने छ। त्यो चाहिँ कस्तो छ भनेदेखि तपाईँको फोहोर लोड भएर गएको गाडीहरूलाई फर्किनलाई पनि उस्तै समस्या छ। एकातिर सडकको काम भइरहेछ, अर्कोतिर तपाईँको चाहिँ बर्सातले गर्दा बाटो सहज अवस्था छैन, हिलो पनि छ। सँगसँगै दुईटा काम, फोहोर विसर्जन र सडक निर्माणको काम चाहिँ एकैपटक सहज ढङ्गले।
नभएको कारणले गर्दा फोहोर विसर्जन चाहिँ सुचारू रेगुलर नियमित रूपमा चाहिँ पहिले जस्तो सङ्ख्यामा जान सकेको छैन। त्यो कारणले गर्दाखेरि पनि फोहोर थुप्रेको हो। एक त तपाईँको हाम्रो एक सातासम्म हामीले बन्दै गऱ्यौँ। सहरी विकास मन्त्रालयले पनि सडक बनाउने कामलाई सहजीकरण गरिदिनको लागि चाहिँ सडक बन्द के अरे फोहोर ढुवानी कार्यालय बन्द गरिदिनु भन्ने किसिमको पत्र आएको भएर हामीले पनि सहरवासीलाई 7 दिनसम्म फोहोर चाहिँ सडकमा नल्याइकन घरभित्र व्यवस्थापन गरिदिनुहोस् भनेर हामीले चाहिँ अनुरोध गरेका थियौँ। यद्यपि फोहोर चाहिँ अब सडकमा निस्किने कामहरू चाहिँ दोहोरिराख्यो, तर अहिले चाहिँ भनेको तपाईँको चाहिँ उठिराखेको छ होइन।
हजुर।
दिनमा चाहिँ तपाईँको औसत रूपमा 150-200 को हाराहारीमा सडक के अरे फोहोरहरू गइरहेको छ। त्यो सङ्ख्या भनेको चाहिँ तपाईँको एक दिनमा उत्पादन हुने फोहोर हो क्या त्यो 150 भनेको चाहिँ।
ए हजुर हजुर।
अब त्यो एक दिन उत्पादन भएको फोहोर एक दिन जान्छ होइन। तपाईँको चाहिँ अब यो हजुर पहिलेको स्टकहरू पनि छ।
पहिलेको स्टकहरू नजाने।
त्यो कारणले गर्दाखेरि एक त अब तपाईँको अघि पनि मैले भने यो चाहिँ बर्सातको कारणले सहज ढङ्गले दिनमा तपाईँको 2-3 पटकसम्म जान सक्ने अवस्था भएको भएदेखि केही हदसम्म कम हुन्थ्यो। एकातिर बाटोको अवस्था त्यस्तो छ, त्यसले त्यहाँ स्लो गराउँछ तपाईँको चाहिँ अब बिस्तारै मेसिनले ठेलेर तपाईँको तीन पिप्ले खण्डमा पनि त्यही छ, सबभन्दा समस्या त्यहाँ छ अहिले। त्यहाँबाट तल कटेपछि तपाईँको चाहिँ नुवाकोट जिल्ला पुगेपछि तपाईँको सिसडोलमै भयो बाटोको अवस्था, ती दुईटा कारणहरूले।
हजुर।
र अर्को कारण भनेको त्यो कारण भनेको तपाईँको त्यहाँ चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरू हरेक व्यक्ति पछि अब सबैका मागहरू छन् त्यहाँनिर।
अर्को हजुरले मानवीय कारण भन्दै हुनुहुन्थ्यो नि, कस्तो त्यो पनि?
अब कसैको चाहिँ दुध ढुवानी सहज ढङ्गले हुन पाएन, कसैको चाहिँ तरकारीहरू जान पाएन आदि इत्यादि कारणहरूले गर्दाखेरि त्यहाँ अवरोध सिर्जना गरिदिने।
हजुर।
एकजनाले अवरोध गरिदियो भने त्यहाँ 4-5 घन्टा चाहिँ तपाईँको बाटो ब्लक भइहाल्छ त्यहाँ।
ए
त्यो चाहिँ एउटा सजिलो उपाय छ त्यहाँनिर। अब त्यहाँ हामीले सुरक्षाकर्मी पनि राखेका छौँ। त्यहाँ अब त्यो चाहिँ त्यो ठाउँमा सहजीकरण गर्नको लागि हामीले चाहिँ अब त्यसरी राखेका छौँ। तर पनि तपाईँको चाहिँ कहिले कहिले के हुँदो रहेछ भने अब त्यो फोहोर ढुवानी गर्न जाने, त्यहाँ चाहिँ तपाईँको ढुङ्गा बोक्ने अरू गाडीहरू पनि हुन्छ नि त। अब त्यहाँ कसैलाई केही भयो चित्त बुझेन भनेदेखि तपाईँको गाडी छोडेर तेर्स्याइराख्ने सडकमा, त्यहाँ दोहोरो बाटो छैन, अनि त्यहाँ छोडिराख्ने होइन, अनि बेपत्ता भइदिने ड्राइभर, त्यो प्रवृत्तिहरू पनि छ होइन।
हो।
त्यसले गर्दा 4-5 घन्टा तपाईँको फोहोर विसर्जनमा प्रभावित भएपछि 4-5 घन्टा नगएपछि तपाईँको यहाँ चाहिँ प्रभावित भइहाल्छ सहरमा चाहिँ।
हजुर।
त्यो वैकल्पिक बाटो पनि छैन एक त त्यहाँ जानलाई, र वैकल्पिक ल्यान्डफिल साइट पनि छैन, र वैकल्पिक फोहोर मैला व्यवस्थापनको वैकल्पिक उपायहरू पनि नअपनाएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको अहिले सहरमा फोहोर थुप्रेको हो। यद्यपि हामीले सहरवासीलाई चाहिँ फोहोर छुट्याउनुहोस् र घरमा कुहिने फोहोरलाई घरमा व्यवस्थापन गर्नुहोस् भनेर भनेका छौँ। अब त्यो प्रभावकारी ढङ्गले अब कतिपयले अब त्यो चाहिँ अब गरिराख्नु भएको छ होइन, कति चाहिँ अब त्यो चाहिँ लागु हुन सकेको छैन।
हजुर। तर प्रभावकारी भएन है म्याम, यो किन यो कुहिने नकुहिने छुट्याउनु?
अब कस्तो छ भने नि यो प्रभावकारी हुनलाई जस्तो अब पहिले थुप्रेका फोहोरहरू, यो तपाईँको फोहोर बन्दको श्रृङ्खला भनेको यो नौलो होइन, अहिले मात्रै होइन, यो साल त झन् तपाईँको हामीले फोहोर बन्द चाहिँ धेरै लामो समयबाट चाहिँ यो खप्नु पऱ्यो कि, त्यसले गर्दाखेरि कुनै पनि समयमा यो पुरै टोटल्ली काठमाडौँ क्लिन हुन पाएकै छैन कि
उनीहरूको कतिपय बञ्चरेवासी सिस्टोलवासीहरूको के पनि चासो रहेछ भने काठमाडौँ महानगरपालिकाले चाहिँ अब फोहोर चाहिँ बञ्चरे डाँडा सिस्टोल लान नपरे हुन्थ्यो भन्ने यसरी सोचिराखेको छ। यो यत्रो वर्षदेखि हाम्रोमा फालेर चाहिँ अहिले यस्तो अवस्था बनाएर छोड्न लाए जस्तो अवस्था छ भन्ने जस्तो उहाँहरूको पनि।
होइन। ठिक छ, त्यो उहाँहरूको बुझाइ होला होइन।
हजुर।
तपाईँको यो ल्यान्डफिल साइट चाहिँ सरकारले त्यत्रो धेरै चाहिँ धनराशि खर्च गरेर बनाइसकेपछि हाम्रो तपाईँको फोहोर उत्पादन भएपछि सम्पूर्ण फोहोरहरू तपाईँको चाहिँ पुनः प्रयोग गरे पनि, तपाईँको चाहिँ घटाए पनि, जे गरे पनि बाँकी त रहन्छ नि त।
हजुर।
हामीले त बाँकी रहने फोहोरको मात्रा लाने भनेको त ल्यान्डफिल साइटै हो नि त। तपाईँको चाहिँ ऊर्जा उत्पादन गर्नुहोस् अथवा तपाईँको चाहिँ यो नकुहिने फोहोरहरूको चाहिँ त्यसबाट पुनः प्रयोग गर्नुहोस् र त्यही पनि फाल्न पर्ने बाँकी फोहोर त रहन्छ नि त।
हजुर।
हाम्रो उद्देश्य के हो भनेदेखि त्यो ठाउँमा चाहिँ कमभन्दा कम फोहोर जाओस् होइन, ल्यान्डफिल साइटै चाहिन्छ हामीलाई अल्टिमेटली, त्यो ठाउँमा कमभन्दा कम फोहोर जाओस् होइन, र त्यसमा चाहिँ तपाईँको भर्सक कुहिने फोहोर हाल्न नपरोस्, जसले गर्दाखेरि ल्यान्डफिल साइटको चाहिँ तपाईँको चाहिँ आयु बढ्छ, धेरै लामो समयसम्म चाहिँ ल्यान्डफिल साइट प्रयोग गर्न सकिन्छ।
हजुर। हजुर।
त्यो मात्रै हो हाम्रो उद्देश्य भनेको।
तर
त्यहाँ हामीले लानै नपरोस् भन्ने होइन, जसले गर्दा त्यहाँ पार्ने वातावरणीय असरहरू कम होस् होइन, त्यो हो हाम्रो उद्देश्य भनेको चाहिँ। त्यो ठाउँ प्रयोग गर्दै नगर्ने होइन, त्यो ठाउँ छोडेर चटक्कै हामी अन्ततिर लाग्ने पनि होइन। तपाईँको चाहिँ ल्यान्डफिल साइटको विकल्प ल्यान्डफिल साइटै हुन्छ। अब थोरै मात्रामा तपाईँको रेजिड्यू भन्छ नि, तपाईँको चाहिँ त्यसबाट पुनः प्रयोग भएर पनि त्यसबाट बाँकी रहने निस्किने त हुन्छ नि त, जस्तो जलाए पनि खरानी त फाल्नुपर्छ नि त कहीँ न कहीँ होइन।
हजुर एकदम।
हो ती कुराहरूको लागि ल्यान्डफिल साइटै आवश्यक पर्छ हामीलाई होइन।
हजुर, अब विगतमा पनि चासो त धेरै मिडियाहरूको त्यहाँ पनि थियो, आम जनमानसको पनि थियो। यद्यपि अहिले जुन नयाँ मेयर आइसकेपछि चाहिँ बढी नै चासो सिस्टोल साइड हुँदाखेरि त्यहाँको बाटोहरूको अवस्था बढी नै मात्रामा प्रसार प्रसार भएर स्थानीयहरूको पनि असन्तुष्टि छँदैछ। त्यो बाटोलाई चाहिँ अलि राम्रोसँग दीर्घकालीन रूपमा पक्की बाटै बनाउन चाहिँ सकिँदैन म्याम, के छ तपाईँहरूको योजना?
होइन, अहिले काम भइरहेछ त्यही विषयमा होइन। तपाईँको चाहिँ यो तिन पिप्लेदेखि सिसडोलसम्मको पक्की सडकै हो पहिले निर्माण भएको होइन। अहिले पनि अब बिचबिचमा भत्किए पनि तपाईँको चाहिँ त्यो बाटो त पक्की सडकै हो नि त, फोहोरको लागि डेडिकेटेड सडकै बनाएको हो नि त त्यो त होइन।
हजुर।
र अहिले चाहिँ तपाईँको कस्तो छ भनेदेखि अब बञ्चरे डाँडासम्म जाने एक्सेस रोड पहिले सडक विभागले निर्माण गरेको छ, त्यसमा केही भाग मात्रै हो त्यहाँनिर चाहिँ अहिले अप्ठ्यारो अवस्था भनेको त्यो फोहोरमाथिको सडक जुन छ नि त्यो भागमा मात्रै हो। त्यसमा अहिले चाहिँ पक्की ढङ्गले नै गर्ने कामहरू पर्मानेन्ट ढङ्गले नै हुने हिसाबले त्यो काम भइरहेछ त्यहाँ। त्यसैले गर्दा पनि अहिले चाहिँ यो डिस्टर्बेन्स आएको हो होइन। त्यहाँ पक्की सडकै लानुपर्छ, अल सिजन चल्ने सडकै त्यहाँनिर आवश्यक पर्छ फोहोरको लागि होइन। अब यो पहिले बनाएको तपाईँको पक्की सडक तिन पिप्ले सिसडोलसम्म काठमाडौँ महानगरपालिकाले निर्माण गरेको सडक, त्यो पनि अब बिचबिचमा भत्किएको अवस्था छ। अहिले फेरि भर्खरै त्यसको चाहिँ अब निर्माणको लागि सहरी विकास मन्त्रालयले बजेट छुट्याएर त्यहाँ काम पनि भइरहेको छ अहिले होइन। अब त्यो वैकल्पिक बाटोका कुराहरू पनि छन्, त्यसमा सङ्घीय सरकारले पनि चासो देखाइरहेको छ। वैकल्पिक सडक लाने, मानवरहित बस्तीरहित ठाउँबाट पनि सडक लाने, एउटा फोहोरको लागि डेडिकेटेड सडक लाने भन्ने कुराहरू पनि छन् होइन। त्यसमा पनि केही कामहरू भइरहेका छन्।
खनिएकै बाटो पनि रहेछ नि, निकुञ्जको बाटो होइन, त्यो प्रयोग हुन बाँकी छ।
हजुर हजुर, ती बाटाहरू पनि छन् होइन। अब जसले चाहिँ त्यहाँ मानव बस्तीलाई चाहिँ असर नपारोस् फोहोरको ढुवानी गर्दाखेरि भन्ने हिसाबले त्यो भइरहेको हो।
हजुर।
र यो अहिले चाहिँ तपाईँको ठ्याक्कै यो फोहोरमाथिको सडकले गर्दाखेरि हो यो समस्या निम्ति आएको भनेको चाहिँ।
जुन टेकुमा यहाँहरूले चाहिँ त्यहाँ होल्ड गर्ने भन्ने जस्तो कुरा थियो फोहोर, त्यहाँ पनि भरिएर हो कि अथवा यो सडकको फोहोरहरू चाहिँ नउठ्नुको कारण के हो म्याम?
होइन, यस्तो छ, अब हामीले यहाँ टेकु ट्रान्सफर स्टेसनमा ल्याउने भनेको सम्पूर्ण फोहोर ल्याउँदैनौँ काठमाडौँको फोहोर। यो भनेको तपाईँको मुख्य सडकहरू र भित्री सहरका भित्री वडाहरूबाट ल्याउने फोहोर मात्रै हो यहाँ जम्मा हुने भनेको। यहाँ पनि अब भरिसकेको अवस्था छ, अब यहाँबाट पनि सहज ढङ्गले जान सकेको छैन। भित्री सहरहरूमा हाम्रो रेगुलर रूपमा चाहिँ हामीले उठाइरहेका छौँ, रेगुलर रूपमा हाम्रो सेवाहरू जारी छ। तपाईँको उता बन्द भए पनि, उता ढुवानीमा समस्या भए पनि यता हाम्रो चाहिँ कलेक्सनहरू, आन्तरिक कलेक्सनहरू नियमित रूपमा भइरहेको छ। त्यो कारणले गर्दाखेरि यहाँ कलेक्सन भयो तर त्यहाँबाट उता ट्रान्सफर हुन सकेन, त्यहाँभन्दा चाहिँ जान नसक्यो, अहिले चाहिँ गइरहेको छ अहिले चाहिँ होइन।
हजुर।
त्यो कारणले यहाँ थुप्रेको हो। तपाईँको हाम्रो एरिया हामीले गर्ने भनेको तपाईँको चाहिँ 40% अराउन्ड मात्रै हो काठमाडौँ महानगरपालिकाले, बाँकी गर्ने भनेको सम्पूर्ण आफू आफूले उहाँहरूले आफैले उठाउने हो।
निजीहरूले अब आफ्नो आफ्नै व्यवस्थापन गर्लान् होइन, प्राइभेट सेक्टरले।
उहाँहरूले यहाँ टेकु ट्रान्सफर स्टेसन ल्याउने उहाँहरूलाई सुविधा छैन, अनि उनीहरूको चाहिँ आफ्नो ट्रान्सफर स्टेसन पनि छैन। त्यसले गर्दा उठाएर सिधै हाउस होल्डहरूबाट उठाएर अथवा सडकबाट उठाएर सिधै ल्यान्डफिल साइट लैजाने हो उनीहरूले।
हुन्छ म्याम, यो अर्को जुन कुहिने नकुहिने फोहोरहरूको विषय थियो, साउन 1 गतेदेखि नै छुट्याउने भन्ने कुरा थियो, अब यो बिचमा अलिकति त्यस्तै खालको अघि भनिसक्नु भएको छ यहाँले। यसको प्रभावकारी कार्यान्वयन अब बिस्तारै सहज वातावरण हुँदै भएपछि जाँदै हुन्छ कि यो अहिले तत्काललाई क्यान्सल, कसरी बुझ्ने जनताले?
होइन, क्यान्सल भएको छैन, यो चाहिँ अझै जारी छ। हामीले अझै पनि सहरवासीहरूलाई अनुरोध गरिरहेका छौँ, फोहोर छुट्याएर राख्नुपर्छ। अहिले पनि छुट्याएर अलग अलगै उत्पादनमा नै फोहोरलाई चाहिँ छुट्याएर अलग्गै भाँडामा राख्नुपर्छ। यो चाहिँ तपाईँको अहिले हामीले क्यान्सल गऱ्यौँ भनेदेखि फेरि यो चाहिँ सहरवासीहरूमा त्यो आदत छुट्छ होइन। अब यसको व्यवस्थापनको लागि हामीले चाहिँ अझै मल बनाउने तयारीहरू अथवा अब यसबाट के गर्ने हो होइन, त्यो तयारीहरू गरिरहेका छौँ र अहिले यो क्यान्सल भएको अवस्था छैन।
अहिले जुन यो फोहोर व्यवस्थापनको अघि पनि प्रसङ्ग हजुरले निकाल्नुभयो, यद्यपि यो जुन स्थानीयहरूको आन्दोलनका कुराहरू छँदैछन्, यस अगाडि भएका जुन महानगरपालिकासँग भएको सहमति कार्यान्वयन त्योसँग पनि विशेष गरी यो विभाग चाहिँ अलिक मुख्य जिम्मेवार भएकाले यससँग सम्बन्धित विभिन्न सहमतिहरू थिए, त्यसको कार्यान्वयनमा कतिको जोडबल गर्दै हुनुहुन्छ म्याम यहाँहरूले?
होइन, हामीसँग सम्बन्धित सहमतिहरू कार्यान्वयन भइरहेका छन्। कुनै तुरुन्तै आजको भोलि हुने कार्यान्वयन सहमतिहरू छैनन् होइन।
हजुर।
उनीहरूको आन्दोलन भनेको अहिले पछिल्लो पटक घोषणा भएको आन्दोलनको माग भनेको तपाईँको चाहिँ हामीसँग सम्बन्धित भन्दा पनि यो सङ्घीय सरकारसँग धेरै सम्बन्धित मागहरू छन् उहाँहरूका। हामीले गरेका सहमतिहरू कार्यान्वयनमा हामी पछाडि छैनौँ।
भनेपछि अब यो भदौ 1 देखि स्थानीयहरूले रोक्ने भन्ने कुरा छ, उहाँहरूलाई चित्त बुझाउनुहुन्छ अब यो बिचमा?
होइन, यो बिचमा तपाईँको वार्ता र सहमतिबाटै सबै कुराहरू टुङ्ग्याउनुपर्छ, आन्दोलनमा जानु हुँदैन होइन। उहाँहरूलाई पनि वार्ताको टेबलमा ल्याउने वातावरण गर्नुपर्छ। उहाँहरूका मागहरू के हुन्, काठमाडौँ महानगरपालिकाले पुरा गर्नुपर्ने मागहरू पुरा गर्दै जानेछ र अब सङ्घीय सरकारले पुरा गर्ने मागहरूको सम्बन्धमा अब हामीले सहजीकरण गरिदिनुपर्छ उहाँहरूलाई एउटा वार्ताको टेबलमा ल्याएर। हामीसँग एउटा उच्चस्तरीय फोहोर मैला व्यवस्थापन समन्वय समिति छ सहरी विकास मन्त्रीज्यूको अध्यक्षतामा, जसमा काठमाडौँ महानगरपालिकाका मेयर साहब, ललितपुर महानगरपालिकाका मेयर साहब र प्रभावित क्षेत्रका पालिकाका जस्तो धुनीबेसी नगरपालिकाका प्रमुख, ककनी गाउँपालिकाका चाहिँ गाउँपालिका अध्यक्ष सदस्य रहेको चाहिँ एउटा कमिटी छ।
ककनी।
त्यो कमिटीले बसेर चाहिँ तपाईँको चाहिँ अब हुने जुन घोषित आन्दोलन छ त्यसको विषयमा सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, समय दिनुभयो, धन्यवाद म्याम। हस्।
हस्, हुन्छ, धन्यवाद।